बुझिस् जो चाहिँ हुँदैन, who call themselves apostle and are not, जसले आफूलाई म एपोस्टल हुन्छ, म प्रोफेट हुँ भन्छ, किन होइन त त्यस्तो राम्रो काम गरेछ, तर निकोलाइटन्सको कामहरूलाई घृणा गरिस्, यति राम्रो कामहरू गरिस् होइन, तेरो पसिना मैले देखेको, तेरो काम देखेको छु, तेरो मेहनत, तेरो सहनशीलता, तेरो धैर्यता मैले देखेको छु। तर तँ कहाँ चुक्दैछस्? किन? याद गर, तँ त्यहाँ चुकिस् जुन तेरो प्रेमले तैँले पहिला प्रेम गर्थिस्, हो त्यो प्रेम तैँले छोडिस्, मलाई प्रेम गर्न छोडिस्, मेरो मानिसहरूलाई प्रेम गर्न छोडिस् तैँले। पुरानो करारमा जस्तो होइन, तँमा चर्बी लाग्यो भनिकन परमेश्वरले भन्नुभएको छैन। तैँले त्यो प्रेम छोडिस्, मण्डलीलाई त्यो प्रकारले हेर्न छोडिस्। अन्त याद गर, म चाहन्छु त्यही प्रेम फेरि गर मण्डलीलाई। प्रभुले भन्नुहुन्छ त्यही काम फेरि गर जुन प्रेम तैँले पहिला गर्थिस्। हामीले साँच्चै नै कहिलेकाहीँ धेरै सिस्टमहरू बनाइहिँड्दाखेरि होइन, मण्डलीलाई प्रेम गर्नु छोडिसकेको हुन्छौँ। हामी पहिला बाँड्दै थियौँ, अचम्म हामी हृदयदेखि मिलौँ। हामी मिलनको आत्मा होस्, हृदयबाट नै हामी मिलौँ। हामी त्यसै छैनौँ। एकअर्कालाई हेर्दाखेरि हामी निस भावना नहेरौँ, यो मान्छे त केही जान्दैन, उसकोमा यो छैन, त्यसकोमा त्यो छैन, होइन, उसँग प्रभु त छ नि त। मेरो बाउको यो मण्डली, तपाईँ हाम्रो मण्डली हो नि त। खामजोङ होस्, कहीँ पनि होस्, हामी बढौँ अगाडि। परमेश्वरले भन्नुभएको छ, त्यो पहिलो प्रेम जुन तैँले त्यागिस् त्यो फेरि गर्न जसरी तैँले गर्थिस् पहिला भनेर भन्नुभएको छ। आज तपाईँ हामीलाई अगुवा बनाइकन यहाँ राख्नुभएको छ। परमेश्वर हामीलाई एन्जल्स भन्नुभएको छ। एन्जल्सको दृष्टिकोण कस्तो छ मण्डलीमाथि? हामीलाई स्वर्गदूत भन्नुहुँदैछ, स्वर्गदूतको हेराइ कस्तो छ मण्डली? शैतान जस्तो मान्छे भन्दै पो हामी देखाइरहेको छौँ कि बेकारको मान्छे काम हाम्रो शैतानको जस्तो छ कि? तपाईँ हामीले बुझौँ आज है। परमेश्वरले आजको वचनद्वारा तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। हामी सबैजना एकपल्ट थपडी मारौँ है प्रभुलाई। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। परमेश्वरले तपाईँ हामी सबैलाई आज भन्नुभयो, त्यो पहिलो प्रेम जुन प्रेम तैँले प्रेम गरिस् त्यही प्रेमले एकपल्ट फेरि गर्न भनेर भन्नुहुँदैछ। अनि हामीले यो कुरा हामीले कान छापेर भन्छु, हाम्रो कान छ, हामीले सुनेका छौँ। हामीलाई परमेश्वरले बुद्धि दिनुभएको छ। हितोपदेश 2:1-11 सम्म परमेश्वरको गिफ्ट बुद्धि हामीलाई दिनुभएको छ। हामी त्यसलाई प्रयोग गर्नेछौँ। त्यो आत्मा दिनुभएको छ, अब त्यो तेरो हो भनेर भन्नुभएको छ। हामी त्यो ज्ञान बुद्धिलाई प्रयोग गर्नेछौँ। प्रभु दिनुभएको ज्ञान बुद्धिलाई हितोपदेश 3:5 हेऱ्यो भने आफ्नो ज्ञान बुद्धि नचला भन्नुभएको छ। हामीले त्यसलाई अपडेट गऱ्यौँ। परमेश्वर दिनुभएको प्रोभर्ब्स 2:1-11 सम्मको ज्ञान बुद्धि हामीले भर्यौँ। त्यो भय डर परमेश्वरको इज्जत हामीले मनमा लियौँ, पाउँछस् भन्नुभएको छ परमेश्वरले। जब त सिरियसली खोज्छस्, हामीले त्यसलाई खोज्यौँ, पायौँ, अनि आज हामीले बुझ्यौँ। प्रभुले भन्नुभयो आज कि त्यो प्रेमले तैँले आज मिस्टेक गर्दैछस् भनेर प्रभुले भन्नुहुँदैछ। हामी अब यसलाई फेरि अपडेट गर्नेछौँ। हामी मण्डलीलाई हाम्रो सास रहन्जेलसम्म, जबसम्म ज्यान रहन्छ, हामीलाई जहाँ जहाँ राखिएको छ नि त्यो ठाउँलाई हेर्ने काम हाम्रो। झोलुङ मण्डलीलाई हामीमा राखेको छ भने यहाँको अगुवाको काम हो झोलुङ मण्डलीलाई हेर्ने, बढाउने, फल फलाउने। र यसलाई हामी जबसम्म हामी तागत रहन्छ, जबसम्म सास रहन्छ, हामी यसलाई माया गर्नेछौँ, यसलाई बढाउनेछौँ, यसलाई हेरचाह गर्नेछौँ। आमेन।
आमेन।
अन्त हामीलाई आज थाहा भयो, हाम्रो कान छ। परमेश्वरले आजको वचनद्वारा तपाईँ हामी सबैलाई आशिष दिएका हुन् र प्रशस्त मात्रामा दिएको हुन्। आउनुहोस्, हामी एउटा छोटो प्रे गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले हाम्रो कानलाई छामेका छौँ, हाम्रो कान छन्। अनि परमेश्वर, तपाईँको कामलाई बढाउनलाई छौँ हामी। हामी तपाईँको कामको निम्ति, तपाईँको राज्यको काम विस्तारको निम्ति हामी छौँ परमेश्वर। हामी थाक्ने छैनौँ। कहिलेकाहीँ गल्ती हुँदैछ परमेश्वर, तपाईँले हामीलाई रिन्यू गर्नुभयो 2026। तपाईँ परमेश्वरले भन्नुहुँदैछ फेरि कि हामीले मण्डलीलाई त्यो प्रेम गर्न छोडिसक्यौँ, हामीले परमेश्वरलाई त्यो प्रेम गर्न छोडिसक्यौँ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हामीले मण्डलीलाई दिनुपर्ने प्रेम आज हामी दिनेछौँ। फेरि तपाईँले भन्नुभएको छ, जुन प्रेम थियो त्यो फेरि गर्न, जुन प्रेमले तैँले पहिला प्रेम गर्थिस् नि मण्डलीलाई, त्यही प्रेमले गरी हेर त भनेर प्रभुले भन्नुहुँदैछ। परमेश्वरले हामीलाई भन्नुहुँदैछ, तँ थाकेको पनि छैनस् भन्नुहुँदैछ। अब हामी 2026मा मण्डलीलाई प्रेम गर्नुमा नथाक्ने हुनेछ। धन्यवाद छ सबै कुराको। फेरि बाँकी समयहरू तपाईँ ख्रीष्टको नाममा राख्दै बिन्तीलाई माग्दैछौँ। हामीलाई सधैँ नै माया गर्नुहुने ख्रीष्ट तपाईँको नाममा।
आमेन।
आमेन।